मेरो भाइ। उयो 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 भयो भयो, बाई बाई गरिदेऊ। Bye guys, bye bye guys, bye bye guys, bye bye bye.
मेरो नातिले कस्तो, मेरो नाति भगवान् छ।
त्यहाँ बजेको हेर्न गएको।
के गरे बुढी?
के गर्नु, चामल के लाएको?
मेरो नातिले कस्तो म बनाउला भन्ने छु।
चामल के लागि, के को लागि हो चामल चाहिँ?
मेरो बुवाले दिन्न,
श्राद्ध, हजुरबाउको श्राद्ध आयो, त्यही भएर।
हो र?
मेरो बुवाले दिन्न मलाई।
लगाइदेऊ। हजुर।
ऊ नातिले कसो बनाउला, कृष्ण भगवान् जस्तो बनाउला भनेको थिएँ।
लुगा किनिदिने रे नातिलाई, नलाओस् त नातिले लुगा, पैसा किन खर्च गर्ने भनेको।
कृष्णजी भगवान्। मेरोबाट नातिलाई ज्ञान दिन्छु, धेरै ज्ञान दिन्छु, बुद्धि दिन्छु, चक्कर दिन्छु।
आफू ज्ञानी हुनु, अहिले आफू ज्ञानी हुनु भनेको बाबु।
पछि त्यही छोराले कमाएर पाल्छ, थाहा छ?
फाल्छ फाल्छ, सबै गर्छ।
कृष्ण भगवान् बनाउँछु।
बढी चाहिँ के खानु होला है, के खानु के खानु भयो आज मलाई भात पऱ्यो।
तितोरो खाने?
म कस्तो गरौँला भन्ने छ।
ल्याउनु।
मेरो नातिलाई कस्तो गरौँला भन्ने छ।
कस्तो गर्नु
राम्रो कृष्ण भगवान्को कपडा सिलाएर लगाइदिउँला, भगवान् जस्तो माने।
त्यही कपडा वरको कपडा।
ताता
त्यही आमा बाउलाई त्यही छोराले पाल्छ।
खाने भन्न।
चाउचाउ छैन।
अहिले ठुलो होस् न, विष्णु पुराण किताब पनि पढ्छ त्यसले।
सबै हजुरबाउले सिकाइदिनु क्या, हजुरबाउले विष्णु पुराण पढ्नलाई।
सबै पढ्छ साइन्छ र।
त्यति ज्ञान आउँछ, अरूलाई त्यति आउँदैन।
मेरो एउटा जादु।
हजुरबाउ ज्ञानी अनि नाति ज्ञानी हुनु परेन।
जो मान्छे अज्ञानी छ त्यो अज्ञानी हुन्छ। जो मान्छे अगाडि केही बुझ्दैन त्यसलाई अज्ञानी भन्छ।
मम्मीले फेरि उल्टा पठाए है। मम्मी मु न्यानो मुला।
बाबा ल्याउनु न त त्यता खानु।
मैले के भनेको थिएँ र नातिको बारेमा कति मैले उयो छु, धेरै ज्ञानी छ,